Praise the Lord.
Praise the Lord.
Hallelujah. सबैजनालाई ह्याप्पी रेजरेक्सन डे। इस्टर भनेको के हो के हो है? ह्याप्पी रेजरेक्सन डे भनेको चाहिँ बौरी उठाएको दिनको शुभकामना भनेको। आजको दिन येशू प्रभु बौरी उठ्नु भएको। आमेन। म जब सानो केटा थिएँ, प्रायः मेरो स्टोरिजहरू सबैजनालाई थाहै छ, मेरो कथाहरू है। सानोदेखि नै बिजनेस गर्ने केटा म। मेरो आमालाई मैले सघाउँथेँ। अनि हाम्रो लस्करले दोकान थियो, मिठाई दोकान, सब्जी दोकान, रेस्टुरेन्ट है, काठ दोकान। अनि दोकानमै पढ्थेँ, दोकानमै खान्थेँ, अनि दोकानमै तयारी गरेर जान्थेँ स्कुल। तर पढ्नुभन्दा अगाडि, दोकानमा जानुभन्दा अगाडि म सधैँ, म प्रभुमा थिइनँ त्यति बेला, म क्रिस्चियन भएको थिइनँ। त्यति बेला प्रार्थना धेरै गर्थेँ मैले। खालीगुडै जान्थेँ, धारामा जान्थेँ, अनि धेरै पूजापाठ गर्थेँ मैले, बुझ्नुभयो? अनि त्यो चाहिँ मेरो दैनिक जीवनको अति नै महत्त्वपूर्ण कार्य हुन्थ्यो। सानो भए तापनि भक्ति, ईश्वरप्रति भक्ति, ईश्वरलाई आदर गर्ने इच्छाहरू मेरो हृदयमा थियो। यद्यपि यो जम्मै क्षेत्रहरूमा म डुबेका थिएँ, तर पनि हाम्रो परिवारमा अशान्तिको माहौल थियो। अनि ईश्वरप्रति भक्ति देखाउँदा देखाउँदा पनि हृदयमा केही नपुगेको जस्तो अशान्तिको माहौल, बुझ्नुभयो? ख्रीष्टलाई पाउनुभन्दा अगाडि हाम्रो व्यवसाय अलिकति राम्रो हुन्थ्यो। ख्रीष्टलाई पाउनुभन्दा अगाडि हाम्रो इन्कम अलिक राम्रो हुन्थ्यो, कारण हामीले जुन कुरा गर्नु हुँदैन त्यो कुरा हामीले गर्थ्यौँ व्यवसायमा। मान्छेलाई मन पर्ने कुरा, नखुवाउनु पर्ने कुरा हामीले खुवाउँथ्यौँ र त्यसले गर्दाखेरि व्यवसाय पनि राम्रो थियो। By the end of the day मेरो चाहिँ एउटै मोटिभ हुन्थ्यो, मेरो आमाको थैलीमा चाहिँ यति पैसा हुनुपर्छ, बुझ्नुभयो? तर पैसाले पनि शान्ति दिँदैन रहेछ। मेरो आमा डेली यस्तो पिउनुहुन्थ्यो, बुझ्नुभयो? अनि घरको माहौल नै बिग्रिने। हाम्रो पुनम दिदी चाहिँ सुतिहाल्थ्यो फेरि, आमालाई वास्तै नगर्ने फेरि हो, ऊ त सुतिहाल्ने। म चाहिँ सानोदेखि नै आमालाई के गर्थेँ, भगवान्को नाम गर्दै खानाहरू खुवाइदिन्थेँ। अब मेरो आमा मर्छ होला, अब हो, मऱ्यो भने के गर्नु भनेर मैले के गर्थेँ, आमालाई यसरी खानाहरू खुवाइदिन्थेँ, भगवान्को नामहरू गर्दै खुवाइदिन्थेँ। अनि त्यति बेला मैले के फिल गरेँ भन्दाखेरि, पैसा रुपियाँले पनि घरमा शान्ति चाहिँ आउँदैन रहेछ, शान्ति आउँदैन रहेछ। अनि त्यसपछि म क्लास 10, लगभग क्लास 10तिर हुँदाखेरि ख्रीष्ट येशू प्रभुलाई चिन्ने मौका पाएँ। अनि येशू प्रभुलाई चिनिसकेपछि, येशू प्रभुलाई ग्रहण गरिसकेपछि, पानीको बप्तिस्मा लिइसकेपछि बिजनेस पनि डुब्यो। किनभने हाम्रो मान्छेहरू त यस्तो छ भने मात्रै आउँछ नि त खानु, हो। पहिला त यति थाक थाक रोटीहरू पोल्नु पर्थ्यो, ब्रेकफास्टहरू यति डरलाग्दो चल्थ्यो, खानाहरूमा खाना मान्छेहरू आउँथ्यो। प्रभुलाई पाइसकेपछि त अब त्यो कुराहरू गर्नु भएन, सडनली हामीले छोड्नु पऱ्यो। अनि छोड्नु बित्तिकै हाम्रो बिजनेस चाहिँ यहाँदेखि चाहिँ कहाँ आयो? तल। मान्छे आउनु छोड्यो, मान्छे आउनु छोड्यो। अनि धेरै गाह्रो हुन्थ्यो हामीलाई, स्कुलको फिस तिर्न साह्रो पर्थ्यो। तर जेसुकै होस्, पहिला पैसा हुन्थ्यो तर शान्ति हुँदैन घरमा। ख्रीष्टलाई पाइसकेपछि पैसा त जिरो भयो, तर हृदयमा शान्ति आयो।
हालेलुया, हालेलुया। अनि म त पहिला पनि ईश्वरप्रति भक्ति देखाउने मान्छे, अनि ख्रीष्टमा आएर के भिन्नता? What kept me going as a strong believer in Christ? कुन कुरोले चाहिँ मलाई ख्रीष्टमा बलियो बनायो? कुन चाहिँ विचारले, के सोच्दाखेरि, सुत्दाखेरि के सोच्दाखेरि चाहिँ मलाई ख्रीष्टमा बलियो बनायो भन्दाखेरि, हाम्रो येशू प्रभु चाहिँ अस्ति गुड फ्राइडेको दिन मर्नुभयो, तर आजको दिन चाहिँ येशू प्रभु बौरी उठ्नुभयो।
आमेन।
अचम्मको लाग्यो मलाई। म क्रिस्चियन स्कुलमा पढेको, तर मलाई लाग्थ्यो कि येशू ख्रीष्ट सबभन्दा कमजोर देवता भनेर सोच्थेँ मैले, किनभने माया लाग्दो भएर क्रुसमा टाँगिएको, आफूलाई बचाउनु पनि नसकेको, रगत पछि भएको। तर आजको दिन येशू बौरी उठ्नुभयो। Praise the Lord. अनि यो चाहिँ मेरो विश्वासको एउटा फाउन्डेसन भयो, एउटा जग भयो। वाउ भन्ने मोमेन्ट हुन्छ नि, बुझ्नुभयो? केटाहरूको वाउ भन्ने मोमेन्ट गर्लफ्रेन्डलाई भेट्दाखेरि होला है, होइन कि गर्लफ्रेन्ड आइसक्रिम खुवाइदिँदाखेरि साह्रो हाँस्छ यिनीहरू गर्लफ्रेन्डको कुरा गर्दाखेरि केटाहरू। ओके, अनि मलाई त्यो वाउ मोमेन्ट चाहिँ के फिल हुन्छ भन्दाखेरि चाहिँ, जब म सोच्थेँ नि येशू प्रभु चाहिँ मरेर पनि उहाँ जीवित हुनुभयो, यो कुराले चाहिँ मेरो विश्वास बलियो हुँदै गयो। अनि येशू प्रभु जीवित भएको छ भन्ने प्रमाण चाहिँ उहाँले मलाई दैनिक जीवनमा दिनुभयो। येशू प्रभुलाई पाउनु बित्तिकै सुन्नुहोस् है, ब्ल्याङ्केट, दुध, फरेन फरेन पाएन है, बुझ्नुभयो? झन् घट्यो पो भएको, भएको पनि गयो। हेर्नुहोस्, येशू प्रभुलाई पाउनु बित्तिकै कस्तो दुर्घटनाहरू भयो, कोर्ट केसहरू लड्नु पर्यो, अशान्ति बनाउने थोकहरू भयो क्या परिवारलाई, कोर्ट केसहरू भयो, बिजनेस डाउन भयो, अशान्ति। तर पहिला सबै कुरो मिल्दाखेरि शान्ति थिएन। ख्रीष्टलाई पाइसकेपछि सबै कुरो गुमाउनु पर्यो हामीले, हामी जिरोमा आइपुग्यो। तर जिरोमा आइसकेपछि पनि ख्रीष्टलाई पाइसकेपछि हामीले शान्तिको अनुभव गर्न सक्यौँ।
आमेन।
हालेलुया। यो चाहिँ किन भन्दाखेरि चाहिँ तपाईँ र मैले विश्वास गरेको प्रभु चाहिँ मरेर पनि बौरी उठ्नु भएको छ, अनि उहाँले हाम्रो हृदयमा राज गर्नुहुन्छ। आमेन। त्यसले गर्दाखेरि प्रिय, तपाईँको विश्वासको फाउन्डेसन तपाईँको बिजनेस होइन। ख्रीष्टमा आएर मेरो बिजनेस बढ्यो, ख्रीष्टमा आएर म जाति भएँ, ख्रीष्टमा आएर मेरो सबै कुरो मिल्यो, त्यो होइन। तपाईँको विश्वासको जग चाहिँ के हुनुपर्छ भन्दाखेरि, मैले विश्वास गरेको प्रभु चाहिँ मरेर पनि बौरी उठ्नु भएको छ। हालेलुया। त्यो सोच्दाखेरि चाहिँ तपाईँ कमजोर भइरहेको बेलामा तपाईँ बलियो हुनुपर्छ। जति सोच्नुहुन्छ, जति यो कुरालाई मनन गर्नुहुन्छ, त्यसपछि येशू प्रभु जिउँदो हुनुहुन्छ भन्ने प्रमाण चाहिँ प्रभुले उहाँले मलाई दिनुभयो। बुझ्नुभयो? लडाइँ गर्नु सिकाउनु भयो। लडाइँमा म तेरो साथमै छु भन्ने प्रमाण दिनुभयो। येशू प्रभु मरेको भए त फेरि साथमा हुन्थेन नि त। येशू प्रभु मरेको भए संसारमा कुनै पनि महापुरुष मरेर जीवित भएको छैन। संसारमा एकैजना महापुरुष मात्र मरेर बौरी उठ्नुभयो, उहाँ येशू हुनुहुन्छ।
आमेन।
तपाईँको येशू, तपाईँको येशू। हालेलुया। यो तपाईँको फाउन्डेसन हुनुपर्छ। अनि यो कुरा सोच्दाखेरि तपाईँ रमाउनु पर्छ, तपाईँ खुसी हुनुपर्छ, तपाईँले आफूलाई हौसला दिनुपर्छ। मेरोमा केही छैन भने पनि मेरो हृदयमा बौरी उठ्नु भएको येशू चाहिँ छ। अनि जससँग येशू छ उसँग सबै कुरो छ। हालेलुया। जससँग येशू छैन उसकोमा केही पनि छैन। अनि त अहिले वर्ल्डमा अचम्मको काम हुँदैछ। यो पालि अमेरिकामा, अमेरिका जस्तो पापले ग्रस्त भएको ठाउँ, हिप्पी कल्चर त्यहाँबाट सुरु भएको, ड्रग्स त्यहाँबाट सुरु भएको, पोर्नोग्राफी, एडल्ट मुभीहरू त्यहाँबाट सुरु भएको, हरेक नराम्रो कुरो त्यहीँबाट सुरु हुन्छ अमेरिकाबाट। यति डरलाग्दो डेभलप छ तिनीहरू। अहिले डेभलप भन्ने बित्तिकै नराम्रो कुरा आउँछ नि त है।
भइसकेको, बुझ्नुभयो? तिनीहरू त्यति साह्रो डेभलप भइसकेको छ, बुढाबुढीसँग वाक्कै मान्छ फेरि, बुझ्नुभयो? र तिनीहरू एक्सट्रिम इमेजिनेटिभ त्यो कुराहरूमा बगेर जान्छ, अनौठो कामहरू गर्छ। अनि अहिलेको लेटेस्ट रिपोर्ट चाहिँ के छ भन्दाखेरि अमेरिकामा जवानहरू फेरि चर्च जान थालेको छ। सबै कुरो टेस्ट गर्यो, बुझ्नुभयो? हरेक कुरो टेस्ट गर्यो, त्यसको आनन्द लियो, केही समयसम्म त्यसको मजा लियो, तर टेम्पोररी मात्र रहेछ, क्षणिक मात्र रहेछ। तर जवानहरू फेरि पनि अहिले they are going back to the church. तिनीहरूको फाउन्डेसनमा तिनीहरू फर्केर गइरहेको छ। जवानहरूले ख्रिस्टलाई फेरि पाउने काम गरिरहेको छ। Praise the Lord. Praise the Lord.
Praise the Lord.
अनि येशू प्रभु बौरी उठ्नु भएको खबर चाहिँ कसले पायो भन्दाखेरि मेरीले। कसले? मेरी म्याग्दलिन। वा, त्यो तृष्णा हुन्छ लेडिजहरूमा, तृष्णा हुन्छ, प्रभुप्रति माया हुन्छ। लेडिजहरूले नि केटाहरूले भन्दा ज्यादा माया केटीहरूले गर्छ प्रभुलाई। म लेखेर दिन्छु यो कुरा। हामी केटाहरू फ्रस्ट्रेटेड हुन्छ न के केही कुरो नहुँदाखेरि, खै त त्यस्तो हुन्छ, रियाक्टिभ हुन्छ हामी केटाहरू। केटीहरू त्यस्तो रियाक्टिभ हुँदैन, हृदयबाट प्रभुलाई माया गर्नुहुन्छ। अनि येशू प्रभु मर्दाखेरि पनि स्त्री जातिहरूले नै येशूलाई माया दर्शाएको छ। अनि बौरी उठ्नु बित्तिकै येशू प्रभुले फर्स्ट भेटघाट चाहिँ येशू प्रभुको मेरीसँग, स्त्रीहरूसँग भएको छ। अनि म हाम्रो चर्चको दिदीबहिनीलाई पनि हेर्छु, म हरेक कुरामा मण्डलीको बारेमा सोचिरहेको हुन्छ। फास्टिङमा पनि आमा दिदीबहिनीहरू, प्रचारमा पनि आमा दिदीबहिनीहरू, मुट्टी खोल्ने कुराहरूमा पनि आमा दिदीबहिनीहरू, दुःख सुखमा पनि आमा दिदीबहिनीहरू, घरको काम पनि गर्नुपर्ने, मण्डलीको काम पनि गर्नुपर्ने। यो चाहिँ नि प्रभुले नै तपाईँलाई त्यस्तो बनाएको, आमेन। अनि यसमा तपाईँहरू अगाडि बढ्दै जानुपर्छ। हालेलुया। प्रभुले तपाईँलाई त्यस्तै बनाएको, ख्रिस्टलाई माया गर्ने। अनि तपाईँ दिदी बहिनीहरूले नै ख्रिस्टलाई बौरी उठिसकेपछि प्रथमपल्ट भेटेको। अनि मेरीले खबर चाहिँ अरू चेलाहरूलाई पनि पुऱ्याएको छ, डिसाइपल्सहरूलाई। Praise the Lord. Praise the Lord.
Praise the Lord.
अनि एउटा कुरो चाहिँ के ब्युटिफुल छ भन्दाखेरि, And Jesus said again, "Peace be with you." येशू प्रभुले चेलाहरूलाई भेट्दाखेरि फर्स्ट उहाँको वक्तव्य, उहाँको सेन्टेन्स के छ भन्दाखेरि चाहिँ, तिमीहरूलाई शान्ति होस्। के भनेको छ? शान्ति त्यति साह्रो इम्पोर्टेन्ट रहेछ है। हामीले हरेक कुरालाई अशान्ति बनाउँछ, बुझ्नुभयो? बुढीले ज्यादा न्याङ न्याङ गर्दाखेरि हामी अशान्ति हुन्छ। मलाई चाहिँ भनेको होइन फेरि, बुझ्यो? अहिले गाली खान्छ नि फेरि, बुझ्नुभयो? अब घरमा दिदीबहिनी, दाजुभाइ दिदीबहिनी मिल्दैन, घरको माहौलै अशान्ति हुन्छ। कसले काम गर्ने, कसले ओछ्यान मिलाउने, होइन, कसले पानी बोक्ने, त्यस्तो हुन्छ। पैसा नहुँदाखेरि एकदमै डिप्रेस, स्याड हुने बाउहरू त्यस्तो हुन्छ। पैसा नहुँदाखेरि डिप्रेस, फ्रस्ट्रेटेड, बुझ्नुभयो? त्यस्तो हुन्छ। फेल हुँदाखेरि फ्रस्ट्रेटेड, डिप्रेस, केही कुरो नमिल्दाखेरि फ्रस्ट्रेटेड, डिप्रेस, धोका पाउँदाखेरि फ्रस्ट्रेटेड, डिप्रेस, हामीले सोचेको जस्तो कुराहरू नहुँदाखेरि हामी फ्रस्ट्रेटेड, डिप्रेस्ड हुन्छौँ। त्यसै कारणले गर्दाखेरि येशू प्रभुलाई थाहा थियो, संसारमा बस्दाखेरि मेरो छोराछोरीहरूलाई अशान्ति पार्ने थुप्रै कुराहरू आउँछ। अनि येशू प्रभुले फर्स्टमा उहाँले के भन्नुभयो भन्दाखेरि, "Peace be with you", शान्ति तिमीहरूमा होस्। अहिले यस्तो छ, शान्ति चाहिँ के छ भन्दाखेरि नि, मेरो सबै कुरो होस्, त्यसपछि म शान्ति हुन्छु भनेर सोचेका छौँ हामीले। मेरो घर बन्नुहोस्, मैले बुढा पाओस्, मैले बुढी पाओस्, मेरो सबै कुरो मिलेको होस्, म सक्सेस, मैले नोकरी पाएको होस्, मेरो बिजनेस राम्रो भएको होस्, मेरो सब मेरो यो रोग निको भएको होस्, त्यसपछि म खुसी हुन्छु, त्यसपछि म खुसी हुन्छु। प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, येशूले दिने खुसी चाहिँ कुनै क्षेत्रमा पुगेर पुगेर मात्र पाउने खुसी होइन। यो खुसी चाहिँ यस्तो खालको शान्ति हो, यस्तो खालको खुसी हो, तपाईँको वरिपरि तुफान चलिरहेको बेलामा, अशान्तिको माहौलमा पनि, केही नमिलेको बेलामा पनि त्यो शान्तिले चाहिँ तपाईँको हृदयमा राज गरेको छ भने तपाईँ सुरक्षित बन्नुहुन्छ। अनि यो शान्तिमा तपाईँ जिउनुपर्छ। आजको दिनमा येशू प्रभुले गरेको र बोलेको कुरालाई चाहिँ तपाईँले नि ध्यान दिनुपर्छ। म बाइबल स्टडी कसरी गर्छु? अस्ति मैले गुड फ्राइडेदेखि नै तपाईँहरूलाई येशू प्रभुले डाइरेक्ट गरेको कुरा बताइदिँदैछु। पाम सन्डे, गुड फ्राइडे र आजको दिनमा चाहिँ येशू प्रभुले नम्बर 1 केटीलाई भेट्यो, केटीहरूलाई भेट्यो अनि प्रकट गर्यो, म जीवित भएको छु। केटीहरू भाइटल छ, प्रभुले दर्शाएको स्त्री जातहरू एकदम भाइटल छ मेरो चर्चको लागि, मेरो राज्यको लागि। नम्बर 2, उहाँले शान्ति भन्नुभयो, मेरो शान्ति तिमीहरूमा होस्। मण्डलीको सदस्यहरूमा यो शान्ति हुनु अति नै आवश्यकता छ। आमेन। यो शान्ति तपाईँले नभन्नु है, पहिला पैसा कमाउन त्यसपछि मलाई शान्ति हुन्छ, पहिला घर बनाउन त्यसपछि मलाई शान्ति हुन्छ, पहिला मेरो यो बिमार जाति होस् न त्यसपछि मलाई शान्ति हुन्छ, त्यसपछि मेरो जम्मै नमिलेको कुराहरू मिलोस् न त्यसपछि मलाई शान्ति हुन्छ। होइन प्रियो, केही कुरो मिलेको छैन पनि शान्ति चाहिँ तपाईँको हृदयमा कायम रहोस्। आमेन। एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु, लिसन, संसार डरलाग्दो छ। अब अमेरिकाले न्युक्लियर बम पड्काइदिनु पनि सक्छ इरानमा, तपाईँलाई थाहा छ? ट्रम्प त पग्ला पग्ला छ नि फेरि, हो त, त्यो मान्छे त पग्ला पग्ला छ। युएसको एयरक्राफ्टहरू झार्दिएको झार्दिएको छ, धेरै गाह्रो भइसक्यो। लास्टमा केही सकेन भने ट्रम्पले न्युक्लियर बम पड्काइदिन्छ। न्युक्लियर बम पड्काइदियो भने तेल आउने, एलपिजी आउने डल्लै त्यो रुट चाहिँ बन्द हुन्छ, फेरि डल्लै बन्द हुन्छ, धेरै गाह्रो हुन्छ। त्यसपछि दाउरा खोज्न कहाँ जानु फेरि? हजुर, मेरो त अलिक घरमुनि छ त्यो पुरानो काठ बाटो, 2 घन्टा 2 महिनासम्म बाँच्ने रहेछु। हजुर, अशान्ति बनाइदियो होला मैले तपाईँलाई। हालेलुया। तर येशू प्रभुले आजको दिनमा के भन्नुभएको छ? तिमीहरूमा शान्ति होस्, तिमीहरूमा मेरो के होस्? यो शान्ति चाहिँ नगुमाउनु, यो शान्ति कहिले पनि नगुमाउनु। हाम्रो दिदीबहिनीहरू कस्तो हुन्छ है, आमामा सुनको औँठी के हरायो भने भई, लिपस्टिकहरू हरायो भने, हो किन भन्नु त? हामी केटाहरूको जे पनि चलिहाल्छ। मेरोमा ड्रेस सेन्सै छैन फेरि, उल्टापाल्टा लगाइरहेको हुन्छ, जहिले पनि रिदेखि खोल्नुपर्छ फेरि। अब कसले खोलाउँछ बुझिहाल्नु भयो तपाईँले। बुझ्नुभयो? र त्यसले गर्दाखेरि हामीमा चाहिँ केही नहुँदाखेरि पनि, केही नमिल्दाखेरि पनि एउटा कुरो चाहिँ हामीले गुमाउनु हुँदैन, त्यो शान्ति एकदम इम्पोर्टेन्ट हो। जहिले पनि रिमाइन्ड गराउनु। घरमा नि दुःख सुख अशान्तिको माहौल सृष्टि हुँदाखेरि बुढाले न्याङ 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 गर्दाखेरि डाँट्नुहोस्, अशान्ति, मेरो हृदय अशान्ति हुने छैन। केही पनि हुनसक्छ, तपाईँको आमा मर्नु सक्छ, लिसन, आमा मर्नु सक्छ, बाउ मर्नु सक्छ, बुढा जानु सक्छ, बुढी जानु सक्छ, छोराछोरी के हुनु सक्छ, नोकरी नपाउला, सोचेको जस्तो नहोला। यो वर्ल्ड हो, यो संसार हो। तर तपाईँको हृदयमा आजको दिनमा येशू प्रभुले जे घोषणा गरे नि, मेरो शान्ति तिमीहरूमा होस्, त्यो शान्ति चाहिँ तपाईँको हृदयमा हुनै पर्छ। आमेन। आमेन। तपाईँको हृदयमा के हुनुपर्छ? के हुनुपर्छ? शान्ति। अनि अर्को कुरा चाहिँ येशू प्रभुले शान्तिको कुरा गरिसकेपछि त्यही दिन त्यो चेलाहरूलाई पवित्र आत्मा दिएको छ। के दिएको छ? पवित्र आत्मा। आजको दिनमा चेलाहरूले पवित्र आत्मा पाएको छ। अनि येशू प्रभुले भनेको छ, तिमीहरूले जसलाई क्षमा गर्छौ तिनीहरूले क्षमा पाउनेछ, जसलाई तिमीहरूले क्षमा गर्दैनौ तिनीहरूले क्षमा पाउने छैन। तपाईँहरू फ्यान, येशूको फ्यान हो कि येशूको तपाईँहरू क्रिस्चियन हो कि तपाईँहरू चेला हो? तपाईँहरू हजुर चेला हो भने चाहिँ तपाईँहरू शक्तिशाली मान्छे हो। चेला हो भने शक्तिशाली मान्छे, त्यसले कसैलाई नसराप्ने, त्यो त मरिहाल्नु, यो लोग्ने मान्छे त खत्तम होस्, बुझ्नुभयो? नराम्रो बोल्छ त दिदीबहिनीहरू फेरि बेला बेलामा।
प्रभु यीशुले माया गर्ने दिदी बहिनीहरू त्यसो पो बोल्छ त फेरि। मुखबाट मिसाइलहरू निकाल्छ भने छोड्छ नि फेरि, इरानले छोडेको जस्तो। के के मिसाइलहरू छोड्छ? डाङ मिसाइलले बनिन्छ कि भत्किन्छ? हँ? डुङ्गे चाहिँ बन्ने है। Hallelujah. Praise the Lord. अनि मिसाइलहरू नछोड्नुहोस् तपाईँले, अब यो मुखबाट क्षमा दिने कुराहरू छोड्नुहोस्। किन प्रभुले भनेको छ चेलाहरूलाई, तिमीहरूले जसलाई क्षमा दिन्छौ तिनीहरूलाई क्षमा पाउनेछ। लोग्ने मान्छे पनि त्यो हो नि फेरि, तेरो मुख भत्काइदिन्छु नभने फेरि दिदी बहिनीहरूलाई। अम्बो, चेलाले त्यस्तो कहाँ भन्छ, होइन? चेलाले कहाँ भन्छ? त्यस्तो भन्दैन नि। तँलाई लात लाउँछु म, कहाँ भन्छ? झन् केटाहरू के हुनुपर्छ? ख्रिस्टलाई पाउने केटाहरू दयालु हुनुपर्छ। के हुनुपर्छ? दयालु, मायालु हुनुपर्छ। केटीहरूले पनि पैसा भएको केटाहरू नखोज है फेरि, दयालु, तिमीहरूलाई माया गर्ने केटाहरू खोज। हालेलुया, हालेलुया। सनी फेरि केटीलाई टक्कै दिइहाल्ने होइन नि फेरि। Praise the Lord, praise the Lord. त्यस्तो खोज्नु भन्दा चाहिँ एक्लै सिङ्गल is jingle, त्यो ठिक छ बरुभन्दा, इन्डिपेन्डेन्ट ठिक छ फेरि। बुझ्यो? घुम्यो, खायो, प्रभुलाई महिमा दियो, काम गर्यो। Hallelujah, praise the Lord. त्यो जीवन ठिक छ बरुभन्दा, मिसाइल छोड्ने जीवनभन्दा चाहिँ फेरि। Praise the Lord. त्यसपछि अब यो आजको दिनमा घटेको कुराहरू म तपाईँलाई भन्दैछु है, आजको दिनमा घटेको। त्यसपछि येशू प्रभुले एउटा आश्चर्य काम गरेको छ। यो चाहिँ तपाईँले यूहन्ना 21 अध्यायमा पाउनुहुन्छ, घरमा गएर पढ्नु। मैले चाहिँ जम्मै कुरो यूहन्ना 20, 21, 22बाट नै मैले अहिले गर्दैछु तपाईँहरूको अगाडि, ओके? 20, 21बाटै गर्दैछु। र मर्कुस पनि बिस्तारै मैले मर्कुसको घटनाहरू पनि तपाईँहरूको अगाडि मैले ल्याइरहेको छु। अनि एउटा येशू प्रभुले एउटा मिराकल गर्यो। त्यो मिराकल चाहिँ मलाई मजाको लाग्छ कि चेलाहरूले माछा मारिरहेको थियो, माछा परेन, बुझ्नुभयो? अनि येशू प्रभुले भन्छ, त्यहाँनिर त्यो साइडपट्टि जाल फ्याल त भन्छ। अनि त्यो साइडपट्टि जाल फ्याल्छ, यति डरलाग्दो माछा, 100 कतिवटा भनेको छ त्यहाँनिर भन्दाखेरि अलमोस्ट 133 होला हौ, 153, 153वटा माछा फसेको रहेछ त्यो जालीमा। कतिवटा? आम्बो, त्यो पनि बिग साइजको अरे, ठुलो साइजको। त्यसपछि त्यही माछाको खाजा बनाएर येशू प्रभुले माछा र रोटी खाएको छ। एउटा कुरो याद गर्नु, येशू प्रभुले नि खानालाई भयङ्कर प्राथमिकता दिएको छ है। खानालाई केलाई दिएको छ? दिदी बहिनी, खाना चाहिँ मिठो बनाउनु, भुटेको भात पनि नखुवाउनु अरे फेरि बुढालाई, बुझ्यो? भुटेको भात मात्रै नखुवाउनु नि फेरि। तर हामी त पहिला आमाले बनाएको भुटेको भातै खान्थ्यो। 25 जना जस्तो केटाहरू हुन्थ्यो घरमा है, दाजुलाई पनि थाहा छ होला नि होइन? चर्चबाट आएर आम्मामामामा यत्रो डेक्चीमा बनाउँथ्यो भुटेको भात, मिठो लाग्थ्यो। पहेँलो पहेँलो खालको। बेलामा मेरो बुढीलाई भन्छु, पहेँलो पहेँलो खालको बनाउ त भन्छु कि रिस उठ्छ। त्यो चाहिँ के, पहेँलो चाहिँ के हालेको रहेछ? हर्दी, हर्दी र प्याज हालेको कस्तो मिठो हुन्छ। थुक पनि निलिहालेँ आज। हामीलाई सिम्पल कुराहरू मनपर्छ, तपाईँलाई चाहिँ पिज्जा के के मनपर्छ होला, हामीलाई त्यस्तो मनपर्छ। लसुनको अचार हो, अनि भुटेको भात, अनि कस्तो मिठो हुन्छ, आम्मामामामा। हो, हो किन भन्नुहोस् त? त्यो चाहिँ मेरो लागि भनेको। येशू प्रभुले खानालाई पुरा चलाएको छ। 5000 जनालाई पनि खुवाउनु भयो घरिघरि खाना। अनि जक्कैको घरमा गएर पनि खाना खानुभयो, बुझ्नुभयो? अनि घरिघरि उहाँले प्रभु भोज पनि, अहिले त प्रभु भोजको हामीले सानो सानो टुक्रा खान्छौँ नि, त्यति बेला साँच्चै नै भोज हुन्थ्यो त्यति बेला प्रभु भोजको, बुझ्यो? प्रभु भोज, बाइ the way, प्रभु भोज मिस नगर्नु, प्रभु भोज मिस नगर्नु। कतिजनाको रोग चाहिँ प्रभु भोज खाने बित्तिकै जाति हुन्छ। एकजना व्यक्तिले 7 दिन कन्टिन्यू प्रभु भोज खायो, उसको क्यान्सर जाति भयो। आज प्रभु भोज हुन्छ होइन, प्रार्थना सहित खानु, बिमार जाति हुन्छ। हालेलुया। किनभने त्यो शरीर चाहिँ येशूको शरीर हो। त्यो रोटी चाहिँ कसको शरीर हो? येशूको। रगत कसको शरीर हो? येशूको शरीरमा भएको रगत हो। अनि त्यो रगतले आज हाम्रो शरीरमा भएको बिमारहरू निको हुन्छ। अनि त्यसपछि येशू प्रभुले चेलाहरू चाहिँ कस्तो हौडेको पो हुन्छ त्यो, हौडेको थियो चेलाहरू बेला बेलामा। येशू प्रभुले चाहिँ यिनीहरूलाई खाना खुवाऊ भन्छ, चेलाहरू चाहिँ के भन्छ, प्रभु कहाँ रात परिसक्यो, हाम्रोमा पैसा पनि छैन भन्छ। बुझ्नुभयो?
तर येशू प्रभु जसरी पनि यिनीहरूलाई खुवाउनुपर्छ। अनि प्रभुले 5000 जनाभन्दा ज्यादा मान्छेलाई खाना खुवाएको छ। तपाईँले प्रभुको काम गर्नु हो भने येशू प्रभुले खाना खुवाएर प्रभुको काम गरेको छ, प्रभुको राज्यलाई बढाएको छ। तपाईँको घर पनि एउटा खुल्ला हो भएको होस्। आमेन। खानाको निम्ति बोलाउनुहोस्, कफीको निम्ति बोलाउनुहोस्, चाय पो अरे फेरि। होमस्टेको म बङ्गालीहरूसँग बोलेर चाय पो अरे फेरि। चिया। ओके, चिया खानु बोलाउनुहोस्, बिस्किट खानु बोलाउनुहोस्, होइन? Invite them for lunch, dinner. त्यो बातचित गर्दै कन्भर्सेसनमा चाहिँ परमेश्वरको राज्यको कुराहरू तपाईँले बताउनुपर्छ। आमेन। अनि मान्छेहरू म्याक्सिमम् प्रभुमा आउँछ। जहाँ हाम्रो चर्च बनिँदैछ त्यहाँ चाहिँ मैले सोचेको छु, एभ्री विक त्यहाँ चाहिँ चर्च आउनु बित्तिकै भाग्नेहरू होइन, फेरि सट्टै आयो गइहाल्यो होइन। त्यहाँ चाहिँ फुल नै हुन्छ नि फेरि। त्यहाँ के हुन्छ? त्यहाँनिर त्यहाँ इभेन्ट हुन्छ फेरि। सन्डे चर्च हुनु बित्तिकै सबैलाई खाना हुन्छ, आमामामा खाना, तातो तातो खाना चर्च सकेर। तपाईँलाई अहिलेदेखि नै पल्काउँदैछु मैले, अब तातो तातो खाना हुन्छ। त्यसपछि खाना खाइसकेपछि कतिजना ब्याडमिन्टन खेल्छ, कतिजना माथि डाँडामा गएर बार्बिक्यूहरू पोल्दै गरेको हुन्छ, कतिजना भित्र इन्डोर टेबल टेनिस खेल्छ, कतिजना यहाँनिर फन गेम्सहरू खेल्छ। Hallelujah, Praise the Lord.
Praise the Lord.
त्यस्तो पनि चाहिन्छ हामीलाई अलिकति। ओके, त्यो पनि चाहिन्छ। भोलि हाम्रो कतिजना बाइक हुनेहरू जाँदैछ होइन घुम्नु, कहाँ जाँदैछ कुनि? म चाहिँ गाडी लगेर जान्छु। तर आज त बिहान यसो गाडी हेरेको त नि, गाडीको अगाडि त इँटा पो रहेछ नि हौ, फुटाइरहेछ झन् लामो इँटा लामो फुटाइरहेछ आज। अन्त मलाई त्यो गाडी हेर्दाखेरि हाँस उठ्छ क्या, आम्बो वारमा गएको गाडी जस्तो लाग्छ क्या। Praise the Lord. वारमा जान्छ नि गाडीहरू, त्यस्तै भरे के भन्छ भरे फुटाइदिन्छ, भरे चारटै ग्लास फुटाइदिन्छ। आम्मामामामामा, ठिकै छ। Praise the Lord. अनि मैले के भन्न चाहेको, इस्टरको दिनमा चाहिँ एउटा प्रभुले मेसेज किन दिन चाहेको भन्दाखेरि, मैले तिमीलाई जहाँ जाल फाल भन्छु त्यहाँ तिमीहरूले जाल फाल्यो भने तिमीहरू सक्सेसफुल हुन्छ भनेको। आजको दिनमा तपाईँहरू आज्ञाकारी भयो भने चाहिँ तपाईँको जीवनमा सक्सेस आउने रहेछ भनेको मैले। तपाईँले नि प्रभुदेखि टाढो भएर सङ्घर्ष गर्नुभयो, मेहनत गर्नु फलदायक हुँदैन। नो, जति नै कोसिस गर्नुभयो भने तपाईँको काम बेकामको हुन्छ, बेकामको हुन्छ। बुझ्नुभयो? तपाईँ सक्सेसफुल, तपाईँ फ्रुटफुल हुनु हो भने, तपाईँ आशिषित हुनु हो भने येशू प्रभुले तपाईँलाई जे गर भन्छ आजदेखि त्यो मात्र गर्नु। बाउहरू सुनिराख्नु, भाइहरू केटाहरू सुनिराख्नु, प्रभुले जे भन्छ त्यो काम मात्र गर्नु तपाईँहरूले, त्यो बाहेक अरू केही पनि नगर्नु, अन्त मात्र सक्सेस आउँछ लाइफमा। लास्टमा येशू प्रभुले एउटा पिटरसँग बातचित गरेर आफ्नो यात्रालाई उहाँले सिद्ध्याउनु भएको छ। पत्रुसलाई के भन्छ भन्दाखेरि, पत्रुसलाई प्रभुले सोध्छ, Simon son of John, do you love me more than this? के तिमीले मलाई माया गर्छौ? अनि Peter said, yes Lord, you know that I love you. प्रभु म तपाईँलाई माया गर्छु त, तपाईँलाई थाहा छ त। त्यसो भए feed my ल्याम्स, मेरो के भन्छ नि ल्याम्प, मेरो भेडालाई खुवाऊ भनेको छ। के भनेको छ? मेरो भेडालाई खुवाऊ। प्रिय, तपाईँको काम के हो भन्दाखेरि एज अ क्रिस्चियन तपाईँहरूले जो प्रभुमा आउँदै गरेको छ तिनीहरूलाई खुवाउने काम गर्नुपर्छ, प्रभुको वचन खुवाउनुपर्छ तपाईँहरूले। आमेन। That's your responsibility. तपाईँले माया गर्छ भने म यहाँनिर हेर्नुहोस् है, पास्टरहरूलाई मात्रै खुवाउनु भन्न सक्ने थिएँ म यहाँ बसेर, तर यहाँ चेलाहरूलाई भन्दैछ। हामी सबैजना ख्रिस्टको चेलाहरू हो। आमेन। हाम्रो चर्च किन आशिषित छ भन्दाखेरि, हाम्रो चर्च किन बढ्दैछ, हाम्रो हरेक क्षेत्रमा किन मण्डली बढ्दैछ भन्दाखेरि, हाम्रो चर्चमा पास्टर्सहरू भन्दा पनि विश्वासीहरू शक्तिशाली हुनुपर्छ। Hallelujah. Praise the Lord. र तपाईँहरूले के गर्नुपर्छ? अब तपाईँले भिजिट हुनु त हाम्रो चर्चको पास्टर्सहरू कस्तो एग्रेसिभली खट्छ, घर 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 घरमा आएर सुसमाचार प्रचार गर्ने, सिकाउने काम, होम ग्रुप गर्ने कामहरू गर्छ होइन, हामी भिजिटहरू दिने काम गर्छौँ। तर तपाईँहरूले येशूलाई माया गर्छ भने तपाईँहरूले एकअर्कालाई खुवाउने, एकअर्कालाई बलियो बनाउने काम गर्नुपर्छ। बुझ्यो? तपाईँको गाउँमा को कमजोर छ याद गर्नु भएन भने प्रभु खुसी हुँदैन। तेरो मुखले मात्रै मलाई माया गर्दैछस्, त्यसलाई चर्च जाने बना। त्यो गिरेको छ त्यसलाई खडा गर, त्यसलाई उठा। एउटा स्टोरिजहरू होस् न यो चर्चमा तपाईँले ल्याएको माग्नेहरू खडा भएको होस्, एउटा खडा गर्नुहोस् न। मलाई मेरो इच्छा के छ भन्दाखेरि मलाई गरिब नानीहरूलाई पढाउने इच्छा छ मेरो। किनभने म जब हुर्किँदै थिएँ, कतिजना अङ्कल आएर 100 रुपियाँ दिन्थ्यो, यसो अँगालो हाल्थ्यो, राम्रो पढ्नु ल नानी भन्थ्यो। कस्तो खुसी लाग्थ्यो त्यति बेला, कस्तो खुसी लाग्थ्यो एन्करेज गर्दाखेरि। मेरो चाहिँ के इच्छा छ भन्दाखेरि गरिब नानीहरूलाई एडुकेसनमा सहायता पुर्याउने र जहाँ हाम्रो चर्च बनिँदैछ प्रत्येक कमानबाट पाँच पाँचजना नानीहरू बटुल्छु म र तिनीहरूको लागि एउटा हस्टेल बनाइदिन्छु म। हस्टेल हुन्छ अनि त्यो नानीहरूलाई पढ्नु, खानु, बस्नु त्यहाँ हुन्छ र त्यो नानीहरूको भविष्य राम्रो बनाउनु पर्छ। त्यो नानीहरू ठुल्ठुलो हुन्छ अनि एकदम सफल व्यक्ति भएर तिनीहरूले प्रभुको काम गर्छ। हालेलुया, हालेलुया। तपाईँले पनि भिजन राख्नुहोस्, यो हप्ता कसै न कसैलाई म दोहोऱ्याउँछु, यो हप्ता कुनै न कुनै व्यक्तिलाई म दोहोऱ्याउँछु। किन आशिष चाहिँ भरेर पोखिनुपर्छ। भरेकोसम्म चाहिँ तपाईँको, पोखेको चाहिँ अरूको लागि। अनि आशिष चाहिँ तब मात्र हुन्छ जब भरेर पोखिन्छ। हालेलुया। फेरि पनि एकचोटि, again Jesus said, "Simon, son of John, do you love me?" He answered, "Yes, Lord, you know that I love you." Jesus said, "Take care of my sheep." Second time सोध्छ, मलाई माया गर्छौ? माया गर्छौ भने take care of my sheep, मेरो भेडाको याद गर, मेरो भेडाको वास्ता गर। ओके, जवान केटाहरू याद गर्नु, मेरो भेडाको याद गर। अघि एकजना लास्टमा दिदी आउनुभयो, मैले उहाँको छोरीलाई सोधेँ कि गोठालालाई भेडा कहाँ चाहिँ याद हुन्छ फेरि, को आउँदैछ बगालमा, को आएको छैन, सबै कुरो याद हुनुपर्छ हामीलाई। हालेलुया। त्यति साह्रो वास्ता गर्दछ चर्चको येशू प्रभुले। Take care of my sheep, मेरो भेडाको वास्ता गर। अनि लास्टमा फेरि एकपल्ट भनेको छ, Jesus said, the third time he said to him, "Simon, son of John, do you love me?" Peter was hurt because Jesus asked him the third time, "Do you love me?" He said, "Lord, you know all things. You know that I love you." Jesus said, "Feed my sheep." त्यति बेला चोट साह्रै दुःख लागेछ पत्रुसलाई तिनपल्ट भन्दाखेरि। बुझ्यो? हेर्नुहोस्, तपाईँहरू आफ्नो दुःखमा नबसिरहनु ल। अब चाहिँ आफ्नो दुःखमा नबस्नु है, आफ्नो दुःखमा कहिले पनि नबस्नु। सेवकाई दिने व्यक्तिहरूले सेवकाई पाइरहेको हुन्छ। जसले कोही तपाईँ बिमारी छ भने कसैको निम्ति बिमारीको निम्ति प्रार्थना गर्नु, तपाईँको बिमार जाति हुन्छ। आमेन। तपाईँलाई साह्रै घटी कमी भइरहेको छ भने मुट्ठी खोल्नु, के गर्नु? के गर्नु? मुट्ठी खोल्नु। तपाईँ डिप्रेस छ भने तपाईँले हौसलाको कुरा अरूसँग गर्नु। यो प्रकारको काम यो चर्चको सदस्यहरूले गर्नुपर्छ। हालेलुया। हामी आफ्नो ठाउँमा एकछिन खडा हुनेछौँ। Praise the Lord, praise the Lord.